हजुरलाई फेरि पनि स्वागत छ हाम्रो अर्को नयाँ भ्लगमा। अहिले चाहिँ म घरमा छु। घरमा हिजो म आइपुगिसकेको छु। आज मेरो दिउँसोदेखि भ्लग स्टार्ट गर्दैछु होइन। तपाईँहरूलाई एउटा चिज देखाइहाल्छु पहिला हो, अनि त्यहाँदेखि चाहिँ भ्लग स्टार्ट गर्छु। सबभन्दा फर्स्ट चाहिँ मलाई चाहिँ अस्तिको यो भ्लगमा चाहिँ के यो मेसेज आयो भन्दाखेरि चाहिँ नि, तिम्रो भ्लग त इङ्ग्लिसमा पनि छ त, कसरी हेर्नु, हेरिन ल, हेरिन ल, अनि यस्तो उस्तो अब के त इङ्ग्लिसमा आयो यस्तो भन्नुभएको छैन भिडियो भ्लग। सबभन्दा फर्स्ट चाहिँ म यसको जानकारी दिइहाल्छु, अनि फेरि त्यही कन्टिन्यू गर्छु म भ्लग। यहाँ हेर्नुहोस् ल, अब मैले प्रियाको भ्लग हेर्दैछु र यो मेरो यो फोन, यो एन्ड्रोइड फोन होइन मेरो, यसमा त म सबै गर्छु, मेरो सबै उयो छ। अब हेर्नु, तपाईँहरू देखाउँछु ल एउटा चिज। अब हेर्नु, अब यो प्रियाको भ्लग भएन, अब यो प्रियाको भ्लग पनि यसरी इङ्ग्लिसबाट आउँछ। त्यसले हुन त नेपालीबाट बोलाएको हो। ऊ आवाज छैन, बिचबिचमा इङ्ग्लिसबाट आउँछ। यो चाहिँ कसरी भएको हुन्छ? यो चाहिँ मेरो तर्फबाट, मेरो फोनलेबाट, मेरो उयोबाट भएको हुँदैन होइन। मेरो यो मैले भ्लग बनाउँदाखेरि त्यसबाट भएको हुँदैन। यो चाहिँ हजुरहरूकै फोनमा चाहिँ अब त्यो सेटिङ यताउता भएको हुन्छ, त्यही भएर चाहिँ यस्तो इङ्ग्लिसबाट आउँछ होइन। तपाईँहरूलाई के गर्नुपर्छ भन्दाखेरि चाहिँ नि, फर्स्ट भन्दा फर्स्ट चाहिँ यस्तो गऱ्यो होइन, यो सेटिङमा गयो हो, यो सेटिङमा खोइ हौ थिचिँदैन त हौ, सेटिङ पनि थिचिँदैन त हौ। अनि सेटिङमा गएर चाहिँ यहाँनिर अडियो ट्र्याक भनेर आएको छ नि यहाँनिर, यो अडियो ट्र्याक, त्यसमा गएर चाहिँ यो इङ्ग्लिस भएको छ, त्यही भएर चाहिँ यसरी इङ्ग्लिस बोलिँदैछ होइन। यो अडियो ट्र्याकमा गएर चाहिँ यसरी क्लिक गर्नु, अनि यहाँ हिन्दी ओरिजिनल भनेर आएको हुन्छ, यसमा क्लिक गर्नु। अनि बुझ्नुभयो हजुरहरूले, यस्तो गर्नुपर्छ। यो खास गरी चाहिँ मेरो फोनबाट चाहिँ यो भएको हुँदैन, यो तपाईँहरूकै फोनबाट चाहिँ भएको हुन्छ। यो मेरोमा पनि हुन्छ, सबैकोमा हुन्छ, के थाहा छैन के भएर भएको होइन, सबैकोमा हुन्छ होइन। यो सेटिङबाटै अनि आफ्नै फोनबाट सेटिङबाट चाहिँ मिलाउनु पर्छ। मार दिया? कौन मार दिया? बाबु मार दिया? कब मारा? अनि त्यस्तो भएको हुन्छ होइन। अनि I hope तपाईँले बुझ्नुभयो होला। अनि अहिले चाहिँ म सबै काम गरेर बसिरहेको छु भन्नु सक्दिनँ होइन, मेरो काम चाहिँ अझै खतम भएको छैन। तपाईँहरू यहाँ आएपछि त मेरो कामै खतम हुँदैन, एक्लो मान्छे हो, एकजनाले गर्दाखेरि यता उता उता गर्दा गर्दा के त कामै खतम हुँदैन हो। अनि भर्खर मैले लुगा धोइसकेँ, हेमनको यति लुगा, एक हप्ताको लुगा रहेछ होइन। अनि हुन त कहाँनिर के डढ्दैछ, कसकोमा भात डढ्दैछ। अनि त्यहाँदेखि यति एक हप्ताको यो राख्नुभएको रहेछ होइन लुगा। अनि त्यहाँदेखि त्यो धोएँ, सबभन्दा फर्स्ट चाहिँ त्यो धोएँ। अनि अरू पनि छ लुगा, लुगा त खतम भएको छैन नि, यहाँ हेर्नु है लुगा अझै छ। यो त म तपाईँलाई भोलि दिन्छु। एकैचोटि धुँदाखेरि यस्तो टाउको दुख्छ कि त्यही भएर चाहिँ म धुँदिनँ होइन। अनि त्यही भएर धुइनँ। अरू बेला त नभए अरू केही काम नभएको भए चाहिँ म एकैचोटि धुन्थेँ हो, तर आज त भक्कु काम थियो मेरो दिनभरि हो। अनि अहिले चाहिँ कति बज्दैछ भन्नु त, अहिले 2 बज्दैछ। 2 बजीदेखि म भ्लग स्टार्ट गर्दैछु। अनि बिहानभरि म एकछिन नबसिकन त्यहाँनिर यो कामै मात्रै हुँदैछ मेरो आज होइन। उता माइतदेखि आयो भने चाहिँ यहाँ मेरो काम बढिहाल्छ, एक दुई दिन त बढेकै हुन्छ होइन। लुगा धुनु, के गर्नु, घर सफा गर्नु, यताउता हो। अनि त्यही भएर चाहिँ त्यो हेमनको लुगा धोएँ, अनि के अरे कम्फर्टमा भिजाएर राखिरहेको छु। अब त्यसलाई निचोरेर सुकाउनु मात्रै छ हो। अनि नानीलाई पनि एकछिन त्यहाँनिर मसँग खेलोस् भनेर बेसी यहाँ यो रुममा राखेर राखेर यो चिल्लाउनु थाल्यो कि। अनि त्यहाँदेखि चाहिँ उयो गरेको, के भन्छ, उता राखेको, त्यो फेरि काम, त्यसले काम बढाइहाल्छ नानीले होइन। अनि त्यसको अब फेरि भर्खर अनि पुसपास गरेर लुगा फेरेर राखिरहेको छु हो। अनि त्यहाँ गएर त्यो उयसमा दैलोमा गएर उभिएर सिब्रासँग खेलिरहेको छ होइन। अनि आज चाहिँ मेरो बिहानभरि के काम थियो भन्दाखेरि चाहिँ नि, मतलब यस्तो क्या, अब हुन त त्यो हाम्रो ग्यास सकिनु आँटेको छ होइन, अलिकति छ हो। अनि हुन त इन्डक्सन पनि छ, अब त्यो ग्यास सक्यो भने इन्डक्सन पकाउनु हुन्छ, केही फिकर छैन। तर इन्डक्सनमा त बेसी पकाएर पकाएर क्या बिल चाहिँ खतरनाक उठ्दो रहेछ क्या, इन्डक्सनले चाहिँ खतरनाक भन्दा पनि खतरनाक उठ्दो रहेछ बिल हो। अनि त्यहाँदेखि चाहिँ अस्तिको पालि गर्दाखेरि पुरा यसपालि पुरा बिल आएर चाहिँ मैले त इन्डक्सनमा बनाउनु छोडिदिएँ, भात बनाउनु छोडिदिएँ। अनि त्यहाँदेखि सिर्फ चिया मात्रै बनाउँछु होइन। अब ग्यास सकिहाल्यो भने पनि त्यहाँ चाहिँ अब चिया बनाउँछु, बस त्यति नै हो होइन। अनि अलिकति एकछिन खाना गरम गर्नु पऱ्यो भने त्यहाँ गरिन्छ, इन्डक्सनमा गरिन्छ, नभए त गर्दैन इन्डक्सनमा, पुरा बिल हो। अनि त्यही भएर चाहिँ आजदेखि चाहिँ म चुल्हामा खाना बनाउँदैछु होइन। बिहानभरि चुल्हामा खाना बनाएर चाहिँ अब त्यहाँ एउटा चुल्हा फेरि कस्तो हुन्छ, एउटा चुल्हामा खाना बनाउँदा ओर्दा हो कस्तो त भाइ हुन्छ, आम्मामा, कस्तो ढिलो हुन्छ। फिलहाल चाहिँ मेरो घरको चाहिँ त्यस्तो छ है।
यतै सामान, यतै सामान, यतै सामान। नानीले त नानीले गरेको चाहिँ, किनकि यसलाई मैले बाहिर छोडिदिएको थिएँ कि, त्यही भएर यस्तो यतै उहाँ हेमनको कम्फर्ट लुगामा कम्फर्टमा भिजाएर राखिरहेको छु। अब मेरो भाँडा मोल्नु बाँकी नै छ। हँ? क्या बाबु? के भन्छ म त बुझ्दिनँ त। अनि यहाँ चाहिँ यो चुल्हा एकदम आजदेखि हो। अब यसलाई पनि माटोले अलिअलि मजाले लिप्नुपर्ने छ, किनकि मुख ठुलो भएर नि यो सानो सानो डेक्ची त ख्वाप्पै पर्छ हो। अनि सिप कराएर ठुलो हाँडी मात्रै बनाउनु, त्यसमा कहिले अनि गरिसक्नु, त्यही भएर चाहिँ लिप्नुपर्ने छ हो। खोइ कहाँ कता काम त कहाँ खतम भएको छ। अब त्यो नानीको लुगा, ए नानीले नि नानीको लुगा फेरि धुनुपर्ने छ। यस्तो हुन्छ नि हेडेक, यस्तो भयो भने त पुरा हेडेक हुन्छ, यति हेडेक हुन्छ भने नि। अनि फिलहाल चाहिँ हाम्रो चाहिँ आमा चाहिँ बिहारदेखि आइसक्नु भइसकेको छ हो, तर अहिले चाहिँ थाहा छैन कहाँ जानुभएको छ हो। अघि नै जानुभएको, थाहा छैन कहाँ जानुभएको छ, त्यो त मलाई थाहा भएन, तर आउनु चाहिँ आउनु भएको छ बिहारदेखि। अब चाहिँ कहाँदेखि त सुरु गर्नुहुन्छ यस्तो, तपाईँहरूलाई पनि यस्तै हुन्छ कि हुन्छ नि, अब यति काम देख्यो भने कहाँदेखि त सुरु गरौँ, कहाँदेखि सुरु गरौँ हुन्छ नि, एकदम हुन्छ नि, यो गरौँ, यो यहाँदेखि गरौँ कि यहाँदेखि गरौँ हुन्छ नि, त्यस्तो हुन्छ हुँदैन। मलाई चाहिँ कस्तो हुन्छ, कहाँदेखि सुरु गरौँ, कहाँदेखि सुरु गरौँ हुन्छ, जहिले यस्तै हुन्छ मलाई काम हो। अनि यहाँ हिजो यहाँनिर यो कुना पनि मिलाउनै छ अझै पुरा, यो के अरे म यसरी लुगा मात्रै पटाएर, त्यो लुगा पट्टाएको पनि सही सही जग्गामा राख्नुपर्छ हो। आमामा के भन्नु यहाँ छोरा। अनि पहिला त सबभन्दा फर्स्ट चाहिँ म आफ्नो लागि पेट पूजा गरिहाल्छु। हुन त अघि खाना खाएको थिएँ, अब नानीलाई पनि अलिक दाल भात खुवाइदिन्छु। अनि त्यहाँदेखि मैले हिजो माइतदेखि लिएर आएको थिएँ कि मकै, त्यो मकै उसिनिरहेको छु, त्यो मकै पनि अलिअलि खान्छु, मेरो शिवराजलाई पनि दिइहाल्छु। अनि त म काम गर्नु थाल्छु, किनकि मेरो एनर्जी लो भइसक्यो। अहिले चाहिँ मैले सबै के गरिसकेँ होइन, लुगा पनि धोइसकेँ होइन, भाँडा पनि मोलिसक्यो, सबै थन्का मन्का सबै सिनेक सानेक सिनेक भइसक्यो। अनि सबै म अहिले घर बढार्दैछु म। अनि यहाँ भाँडाकुँडा यहाँको मोलमाल गरेर सबै यहाँनिर यस्तो सिनिक्क भयो होइन, साइसै भयो छ। अब चाहिँ म लास्ट काम के गर्दैछु भन्दाखेरि चाहिँ यो चुल्हालाई चाहिँ यहाँनिर वरिपरि अझै मजाले माटो यहाँनिर के त यो माटो फुटाएर चाहिँ लिप्नु पर्यो। के गर्नु अब, ग्यास पाउनु मुस्किल भइसक्यो, त्यही भएर चाहिँ के गर्नै पर्छ हो। यो माटो चाहिँ खोलाको माटो हो, यो चाहिँ रातो हुन्छ यहाँ, हाम्रो त्यो रातो हुन्छ, यहाँ सेतो हुँदो रहेछ। अब छिटो छिटो यो गरिहाल्नु पऱ्यो, किनकि पुरा गलिसक्यो अनि यतिखेर चाहिँ सुत्नु पनि मन लागिसक्यो। अहिले चाहिँ मेरो यति भयो होइन, यो सफा पारिदिएँ हो। अनि चुल्हा पनि एकदम उयो भएछ लिपेर हो। अब माटोमा त ढुङ्गै ढुङ्गा हो, मजाले हुन्छ नि, एकदम चिल्लो टाइपको हुन्छ नि, चिल्लो टाइपको हो, त्यस्तो गर्नै पाइनँ, सक्दिनँ, किनकि पुरा माटै माटो भएर हो। अब चाहिँ यति सकेँ बाहिर काम, अब चाहिँ चिया बनाउँछु। अब चाहिँ लास्ट चिया बनाइदिन्छु हो। चिया बनाइदिइसकेर चाहिँ म एकछिन आराम गर्छु, नभए म बेहोस हुन्छु। त्यस्तो भएर चाहिँ क्या, यो रुमलाई म अब छोडिदिन्छु हो, रुमलाई म भोलितिर गर्छु। नभए भरे भरे चाहिँ राति काम साम सकेर चाहिँ सुत्ने बेलामा गर्छु हो। नभए अहिले म सक्दिनँ। कस्तो निन्द्रा लाग्यो मलाई, कस्तो निन्द्रा लागेर हुन्छ नि, यो यस्तो दुख्यो कम्मर। गुड इभिनिङ एभ्री वान, सबैजनालाई फेरि पनि स्वागत छ। अनि अहिले चाहिँ रातिको खाना बनाउने थाल्दै यो रेडी गर्दैछु म होइन। यहाँ चाहिँ यो पोटल र आलु, पोटलको सिजन आउनै हुँदैन हाम्रो घरमा, खालि पोटल हुन्छ। अब यसो याद गर्नु ल, आज मैले देखाएँ नि पोटल, एक दुई दिन बाद अझै एक दुई दिन बाद फेरि पोटल हुन्छ, हेर्नु, याद गर्नु है। अनि हेमन चाहिँ कामदेखि आइसकेर चाहिँ यहाँनिर यो के अरे चुल्हा बाल्नु लागि दाउरा रेडी गर्दैछ यहाँनिर। सब काट दिए। हाँ? कुन्टुरु? ओइ, कुन्टुरु। अब चाहिँ मैले रेडी गरिदिन्छ दाउरा। अब चाहिँ म चाहिँ बिहान मैले यहाँ बनाएको थिएँ होइन खाना, अब चाहिँ म आज चाहिँ यहाँ बनाउँछु। किनभने यहाँ बनाउँदाखेरि चाहिँ नि यो घरमा धुवाँ गयो अरे कि, अनि पापालाई पुरा साह्रो पऱ्यो होइन। अब यो त्यही हो घरको भित्तामा यो भित्तानिर यो गऱ्यो भने चाहिँ अब घरभित्र धुवाँ जान्छ होइन। अनि फेरि पापालाई साह्रो पऱ्यो भने होइन, फ्यान चलाइरहेको हुन्छ नि त हो। अनि त्यो के त अब धुवै धुवा हुन्छ घरभरि, त्यही भएर चाहिँ होइन। त्यही भएर चाहिँ अहिले चाहिँ म चाहिँ आगो चाहिँ उयसमा बाल्छु, बिचमा आँगनमा।
एभ्रिवान, म त अघि ड्युटीबाट आइसकेको थियो, बुढीले भन्नै भएन अझै ब्लग गर्दैछु भनेर हो। अनि तपाईँले देखा, तपाईँले ए मलाई थाहै भएन हौ कतिखेर ब्लग गर्नुभयो भनेर।
लकडी
आएर लकडी फारेर एकदम फ्रेस भएर चिया सिया खाएर नानीसँग खेल्दैछु हो म छोरा हो है। के भयो होइन? ओइ, के गर्छौ तिमीलाई? है? है? के? मैले फोन हातमा छ नि, अब उसले हेर्नु यही खराबी छ। अब लिइहालेँ नि, अब त्यो डलिहाल्यो। आम्मामामामा, आज लकडीमै खाना पाक्दैछ हो हाम्रो। आ आजा आजा आऊ आऊ, लकडीमै खाना पाक्दैछ। ग्यासको त सबैजनालाई थाहै छ, अहिले सर्टेज चलिरहेको छ, त्यही भएर लकडीमै खाना पाक्दैछ। बिचरा मेरो बुढीको बिजोग छ नि हौ।
घाँटी खर्च चाहियो, घाँटी खर्च चाहियो मेरो।
सबै त पाकिसक्यो, लास्ट बाबाको लागि पापाको लागि पुरी छान्नु हुँदैछ।
नो, अभी बाकी है, दाल छानना बाकी है, छोक्ना।
क्या बाकी है? छानना या छौँकना? हाँ, तो उसको काउन्टिङ नहीं किया जाता है, छौँकना ही है ना। बनाई बनाई पापा त आरामले बसेर रामायण हेर्नु हुँदैछ। जाउँ छोरा, हामी जस्तो अघि जस्तो खेल्दै त्यस्तै खेलौँ ल। ल म त भर्खर खाना खाइसक्यो हो, फटाफट खाइहालेँ नि म, किनभने पुरा काम गरेर नि पुरा भोक लागिरहेको थियो। बुढी अब खानु हुँदैछ, नानीलाई खानु दिँदैन।
अघि दुध भात दिएको थिएँ कि, त्यो चाहिँ फुर फुर गरेर फ्याँक्यो हो।
पुरा घर पुरा यहाँ पुरा एकदम
भातै भात बनाएको थिएँ होइन, अहिले चाहिँ दाल भातसँग खाँदैछ। के भन्नु नानीहरू अचम्मको त। ओ लौ के भएको?
ब्यालेन्सै छैन हौ बस्ने।
दाल चाहियो अब, दाल सक्यो नि त।
सक्यो कि कम लिएर जानुपर्छ? लु खानु तपाईँ ल, म यसो ढकिदिन्छु। अनि सामान त यो लेखाइदिएको छु, भिड थियो भनेर म आइसकेँ एकछिन।
नानीको हेर्नु न।
उसले फोन गर्छु भन्यो, सामान रेडी गरेर म फोन गर्छु भन्यो।
गाइस, आजको भ्लग यहीँसम्म यो। I hope तपाईँलाई मन पऱ्यो होला होइन। हामीले चाहिँ खानासाना बनाएर खाइ पनि सकेँ, अब चाहिँ सुत्न लागेको होइन। अनि त्यहाँदेखि चाहिँ दरवाजा तोड्दै कि क्या हो, तोड्लेगा दरवाजा, अब दरवाजा तोड्लेगा। शिवराज चाहिँ टिभीको लागि चाहिँ उयो बाबाको दोकान, बाबाको यो रुम यो बन्द भयो होइन, बन्द गरिदिनु भयो कि आमाले। अनि गेट खोल कि गेट खोल भनेर हिर्काएको हिर्काएको छ यत्रो जोर जोरले। खै रातिको कति कति बजेको हो? 11 बज्न आँट्यो नि,
11 बज्छु भयो,
12 बज्ने होला।
11 बजेको 12 बजी।
आम्मामामामा खतरनाक उयो गर्छ कि त, उयो गर्नु थाल्यो भने त। हुन्छ र गाइस, आजको भ्लग यहीँसम्म राख्दैछु। बाई बाई, नेक्स्ट भ्लग भेटौँ।